नमस्कार, विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म हुँ श्रीराम पौडेल। आज अगाडि नै मैले भनिसकेको छु, आजको छलफलमा मैले लडाइँमा जनता शीर्षकको फोटो प्रदर्शन यात्राका बारेमा यसका परिकल्पनाकार कुन्द दीक्षितज्यूसँग कुराकानी गर्न जाँदैछु। मुलुकभरका 10 ठाउँमा यो प्रदर्शनी गरियो र यसको प्रभाव ज्यादै नै देखियो। राजधानी बाहिरका एक दुई ठाउँमा हामीले रिपोर्ट पनि यस अगाडि नै बजाएका थियौँ हाम्रा समाचारहरूमा। र काठमाडौँमा गरिएको प्रदर्शनीमा बाहिर गरिएका प्रदर्शनीका प्रतिक्रिया समेत थपेर देखाइएको छ, जुन प्रभाव यहाँबाट भनेर शब्दले व्यक्त गर्न सक्ने अवस्थाको छैन। तस्बिर हेर्न यहाँहरू प्रदर्शनीमा नै जानुपर्नेछ। तर आज काठमाडौँमा अन्तिम दिन थियो प्रदर्शनीको र यो नेपाल यात्रा यसपटकलाई सकिएको छ। फेरि आएछ भने यहाँहरू जानुहुनेछ नै। र फोटोहरू कस्ता थिए? फोटोले इतिहास आफै प्रस्तुत गरिदिएको छ, धेरै बोलिरहनु पर्ने पनि जरुरी छैन। र यही बारेमा परिकल्पना कसरी भयो, कसरी यो कुरो जुटाइयो र के प्रभाव परेको देखियो, यिनै कुराहरूमा हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ अनि त्यसपछि हामीले फोटोको क्लिप्स हेर्नेछौँ र अरू संवाद अगाडि बढाउनेछौँ। दीक्षितज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते श्रीरामजी।
र सबभन्दा पहिला म फोटो अगाडि देखाउन चाहन्छु अनि त्यस पछाडि हामी जाउँला। सुरेशजी, फुल स्क्रिनमा जाउँ। र यो कहिलेदेखिका कुन कुन अवधिका यहाँहरूले राख्नुभएको छ यो प्रदर्शनीमा?
हामीले तस्बिरहरू माग्दाखेरि करिब एक वर्षभन्दा अलिकति अगाडि हामीले चाहिँ देशभरिबाट तस्बिरहरू खिचेका पत्रकारहरू, कि पत्रकार पनि हुनु पर्दैन, जसले तस्बिर खिचेका, द्वन्द्वको तस्बिर भन्यौँ हामीले, पठाउनु भनेर आह्वान गऱ्यौँ हामीले विज्ञापन मार्फत। अनि 2800 जति तस्बिरहरू आए देशभरिबाट, देश विदेशबाट पनि आए, विदेशी फोटोग्राफरले खिचेको पनि आए।
2800, हजुर
त्यसबाट हामी छान्दै छान्दै ल्याएर 180वटा तस्बिर चाहिँ हाम्रो किताब लडाइँमा जनता किताबमा निस्किएको छ। यो चाहिँ तस्बिरको किताब हो। अनि त्यो किताबबाट पनि अब त्यो किताब त सबैको पहुँचमा पुग्दैन भनेर हामीले चाहिँ यो प्रदर्शनी मार्फत सकेसम्म धेरै नेपालीहरूले हेर्न पर्ला भनेर हामीले त्यो किताबबाट 180बाट छानेर चाहिँ 70वटा जति तस्बिर चाहिँ हामीले प्रदर्शनीमा यो देशभरि लगायो।
हजुर। यो तस्बिर हेर्दाखेरि समयक्रम चाहिँ यो द्वन्द्वको सुरुवातदेखि लगभग लगभग अन्तिम समय अवधिसम्मका।
द्वन्द्वको सुरुवातैको चाहिँ छैन, भनौँ 52 सालकोदेखि 54 सालसम्मको चाहिँ तस्बिर आउँदै आएन, कसैले पनि पठाएन होला नि तस्बिरहरू त्यहाँ कतै।
हजुर,
र अब भविष्यमा फेरि यस्तै खालको काम गर्दाखेरि त्यो तस्बिरहरू पनि निस्केलान्, तर यसमा चाहिँ कसैले पनि पठाएन। हामीले धेरै आह्वान गर्दाखेरि पनि आएनन् त्यो तस्बिरहरू। तर 8 वर्ष अगाडिसम्मको तस्बिरहरू चाहिँ छन्।
जस यहाँले प्राप्त गर्नुभएका तस्बिरहरूको उत्कृष्ट तस्बिरहरू हुन् यिनीहरू।
हजुर, हामीले त खालि सङ्कलन गरे मात्र हो। यी तस्बिरहरू, यो कृतिहरू चाहिँ सबै हाम्रो फोटोग्राफर साथीहरूको, तस्बिर खिच्ने पत्रकारहरूको कृतिहरू हुन् यी।
र यो शीर्षकमा अलिकति प्रश्न गर्न मन लागिरहेको थियो मलाई, जनता त कहिले लडाइँमा भएन नि, लडाइँ गर्ने त अर्का रहे नि।
त्यही त भन्न खोजेँ नि। अब हामी पत्रकारितामा त के छ भने लडाइँ भने चाहिँ भिडन्त मात्रै, युद्ध भने चाहिँ भिडन्त मात्रै भनेर हामी सोच्छौँ। त्यसैले हामी यो भिडन्तमा लास गन्ने काममा मात्रै हामी बितायौँ क्या 10 वर्ष। कतिजना मरे, कतिजना घाइते भए, कहाँ के भयो भनेर त्यस्तो खालको मात्रै साँच्चीकै पीडा त हाम्रो नेपालमा मात्रै होइन, देशभरि संसारभरिका लडाइँहरूमा पीडा त सर्वसाधारणले भोग्दो रहेछ।
हजुर
मर्ने पनि घाइते हुने पनि सर्वसाधारणले बढी पर्दो रहेछन्, खास गरी यो गृह युद्धहरूमा। र त्यो खालको त्यो पीडा, जनतालाई परेको पीडा चाहिँ पत्रकारिता मार्फत चाहिँ धेरै आएन। त्यसलाई गहिरिएर हेर्न चाहिँ यो तस्बिरको माध्यम चाहिँ एकदमै शक्तिशाली हुँदो रहेछ भन्ने बुझेर हामीले तस्बिरहरूबाट यो जुन नेपाली जनताले भोगेको पीडा र भोगेको अनुभवहरूलाई चाहिँ ल्याउन खोजेको हो।
हजुर, यसको मतलब लडाइँमा जनता नभए पनि यसको प्रभावबाट जनता अप्रत्यक्ष रूपमा इङ्गेज भइरहेकै हुन्छ।
प्रत्यक्ष र अप्रत्यक्ष। प्रत्यक्ष रूपमा त अब भनौँ न आफै मर्छन् धेरै सर्वसाधारणहरू, आफन्तहरू मर्छन्, बेपत्ता पर्छ।
होइन, त्यो त लडाकु दस्ता विद्रोही भनौँ अथवा राज्य पक्षबाट हुने कुराहरू हुनुभयो।
होइन, सर्वसाधारण पनि मर्छन्, सर्वसाधारण पनि मर्छन् र उनीहरूको धेरै मर्ने त सर्वसाधारण नै हुन्छन् आजकलको लडाइँहरूमा, आधुनिक युद्धहरूमा।
त सर्वसाधारण नै पर्छ, किनभने लडाकुहरू त अब लड्न जाने बेलामा पर्छ, अरू त्यसपछि आउने बम वर्षा, त्यसपछि आउने त्यो लडाइँ,
उनीहरूले छोडेका अरू हतियारका प्रभाव।
त्यसबाट चाहिँ अनिखेर अब हामी कहाँ त अझै बेपत्ता पारिनेहरूको होइन, अरू खालको सर्वसाधारणलाई निशाना बनाएर जाने खालको हिंसा पनि भयो।
हजुर,
त्यसलाई समेट्न चाहिँ गाह्रो हुँदो रहेछ, किनभने अब लासको तस्बिर खिच्न त सजिलो, अब सर्वसाधारणलाई परेको असर, त्यो अप्रत्यक्ष असर पनि, आफन्तहरूमा परेको पीडा होइन, बेपत्ता पारिएकाहरूको आफन्तमा परेको पीडा, यो सब झल्काउन त तस्बिर त फेरि एकदम अनुभवी फोटो पत्रकारै चाहिँदो रहेछ त्यसको लागि। त्यसैले यो चाहिँ एकदमै चुनौतीपूर्ण काम थियो। तर हामीलाई यो अहिले जसरी तस्बिरहरू हामीले सङ्कलन गर्न सक्यौँ त्यसमा चाहिँ हाम्रो फोटो पत्रकारहरूको खुबी देखिन्छ, झल्किन्छ।
देखिन्छ। र यहाँले 10 ठाउँमा, मुलुकभरका 10 ठाउँमा चाहिँ प्रदर्शन गर्नुभयो।
हजुर,
त्यो ठाउँहरू म एकपटक भन्न चाहन्छु। जिरी, इलाम, लाहान, धनगढी, पाल्पा, पोखरा, काठमाडौँ, नेपालगञ्ज, चौतारा, नारायणगढ।
काठमाडौँमा आएर सिद्धो, आजै सिद्धो, आजै सिद्धो।
काठमाडौँमा आएर आज सकिएको छ होइन, यहाँ साताव्यापी 16 गतेदेखि थियो।
हजुर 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 हजुर
यो रोज्नुको प्रदर्शनीका यी ठाउँ रोज्नुको कारण के थियो कि कतिपय जाँदाखेरि मलाई याद भयो, जस्तो जिरीतिरको गर्दाखेरि मैना पोखरी क्षेत्रको त्यहाँ देखिन्थ्यो, इलामतिरको त्यहीँको तस्बिर देखाएको थियौँ।
हजुर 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 हजुर। हामीले एक दुईवटा कुरा थियो त्यसमा। पहिलो कुरा त ट्रक जाने ठाउँ हुनु पऱ्यो, किनभने यो सबै तस्बिरहरू, त्यसको लाइट होइन, त्यसको त्यो प्यानलहरू सबै एउटा ट्रकभित्र छिर्ने खालको, अनि त्यो ट्रक जाने बाटो हुनु पऱ्यो त्यो ठाउँमा। जस्तै हामी अब मध्यपश्चिमको पहाडी इलाकामा जान सकेका छैनौँ, एउटा त्यो। अर्को चाहिँ हामी चाहिँ भिडन्तको स्थलहरू जहाँ सर्वसाधारण नेपालीहरूले भिडन्त भोगे होइन, त्यस्तै सदरमुकामहरू जस्तै चौताराको सिन्धुपाल्चोक अस्पताल, इलामको बाल मन्दिर, तानसेन दरबार होइन, यस्तो ठाउँहरूमा हामीले त्यही परिसरैभित्र गएर फोटो प्रदर्शनी गऱ्यौँ।
हजुर, दरबार। हजुर,
त्यसले चाहिँ तस्बिरहरूमा भएको त्यो झल्किने कुरा मात्र होइन कि त्यो वातावरणले नै त्यो मान्छेहरूलाई एकदमै भावुक बनायो, किनभने त्यहीँकै मान्छे जस्तै चौतारामा चौतारावासीहरू, इलाममा इलामवासीहरू हेर्न आउँदाखेरि उनीहरूले त्यो दिन त्यो रातको सम्झना पनि आयो उनीहरूलाई, तस्बिर मात्र हेरेर मात्रै होइन कि त्यो रातको सम्झना पनि आयो, एकदमै भावुक भएको हामीले देख्यौँ।
होइन, जहाँ हेर्दाखेरि पनि त्यो त भावुक नहुने त को होला र जस्तो लाग्यो यो देख्दाखेरि।
हजुर हजुर हजुर
र प्रतिक्रियाहरू यो काठमाडौँमा हेर्दाखेरि प्रतिक्रिया सहितको पनि फोटो प्रदर्शनी अर्को सेक्सनमा यहाँहरूले गर्नुभएको रहेछ।
हजुर हजुर
जस्तो त्यहाँ आज दिउँसै गएर पनि मैले हेरेको थिएँ, तराई बेल्टमा गरिएका ठाउँहरूमा मैथिलीमा पनि ट्रान्सलेट गरेर क्याप्सनहरू त्यसरी दिनु पर्यो, उर्दूमा पनि गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
हजुर। उर्दूमा पनि छ, नेपालगञ्जमा। हजुर हजुर हजुर
साँच्चै के रहेछ जनताको, यहाँबाट यहाँले के अनुभव बटाउनु भयो यो यात्रा प्रदर्शनीको क्रममा?
हजुर। हामीलाई त यो एकदमै अभूतपूर्व लाग्यो, सङ्ख्यात्मक रूपमा मात्रै होइन, भनौँ न 1 लाख जति नेपालीहरूले हेरे यो प्रदर्शनी देशभरि 10वटा ठाउँमा, तर त्योभन्दा त्यो सङ्ख्याभन्दा बढी चाहिँ त्यो मान्छेहरूलाई आत्मै छोए जस्तो लाग्यो हामीलाई।
हजुर,
त्यो पनि हामीले अलिअलि त छोला भन्ठानेको थियौँ, तर यसरी छोला र यसरी त्यो सन्देश उनीहरूले चाहिँ हामीलाई देलान्, दर्शकहरूले देलान् भनेर चाहिँ लागेको थिएन हामीलाई। र यति धेरै प्रतिक्रियाहरू आयो, किताबहरू त हाम्रो थैली नै छ।
जस्तो एक दुईवटा साइट गरिदिनुहोस् न यहाँले प्रतिक्रियाको।
हजुर, अब प्रतिक्रिया भने त पनि एकै किसिमको आयो फेरि। 99% दर्शकहरूले लेखेको प्रतिक्रिया भनेको दुईवटा कुरा मात्र भनेको छन्, हामीले सिकाएरै लेख भने जस्तो के लेखेका छन् भन्दाखेरि चाहिँ हिंसाले चाहिँ समस्या समाधान गर्दो रहेछ, झन् समस्यालाई जटिल बनाउँदो रहेछ, जसको ज्वलन्त उदाहरण अहिले नेपालमै भइराखेको भनौँ, तराईमा भइराखेको समस्याको हो। अर्को चाहिँ भविष्यमा चाहिँ नेपाली जनताले, नेपालले यस्तो खालको दृश्यहरू देख्न नपरोस्, यही दुईवटा कुरा लेखेका छन् नेपालीहरूले। देशभरि 99% नेपालीले यस्तै कुरा लेखेका छन्। त्यसैले एउटा भनौँ न एउटा खालको सन्देश के आयो भने एकदमै शक्तिशाली सन्देश कि नेपालमा शान्तिको चाहना चाहिँ कति ऊ रहेछ, र यो प्रदर्शनी, यो किताबले चाहिँ त्यो चाहनालाई, त्यो आवाजलाई सुदृढ पारे जस्तो लाग्यो हामीलाई चाहिँ।
दर्शकहरू हेर्ने हो भने खास गरी स्कुल साइडको धेरै पनि देखियो, कलेज स्कुल साइडको, अनि पछि जति जति यहाँहरूले लग्नुभएका ठाउँहरूमा स्थानीय क्षेत्रका सबै महिलाहरू, सबै कामकाजीहरू सबै नै आएको देखियो पार्टिसिपेसनको हिसाबमा। तर जसरी अघि मैले यो लडाइँमा जनता किन राख्नु भन्दा नि यो लड्ने नै मान्छेहरू कतिको आए?
आए लडाकु दुइटै पक्षका लडाकु पक्ष पनि आए र हेरे, र उनीहरू पनि भावुक भए हामीले, किनभने लडाइँमा जाने नेपालीहरू पनि खुसीले गएर रहन्छन् भन्ने थाहा भयो। भनेपछि यो चाहिँ कुनै किसिमले अब आफ्नो आफ्नो तरिकाले बाध्य भएरै गएका रहेछ र नेपालीले नेपालीलाई मारे चाहिँ त्यो उनीहरूलाई मन परेर यो गर्न उ गरेर भनेर चाहिँ होइन रहेछ जस्तो लाग्यो। त्यो उनीहरूमा देखिएको भाव हामीले हेर्दाखेरि र लेखेको प्रतिक्रियाहरूमा पनि देखिन्छ त्यस्तो कुराहरू। र अर्को कुरा के निस्क्यो भने जस्तै आफन्तहरू गुमाएकाहरूले लेखेको प्रतिक्रियाहरू हेर्दाखेरि एकदमै अब हाम्रो नै एकदमै मनै छोयो।
विरक्त लाग्ने गरी शब्दहरू पनि कस्तो हृदय नै छुने गरे।
जस्तै एउटा मेरो बुवा द्वन्द्वमा मारिनु भयो, मलाई एकदमै विद्रोही पक्ष देखेर रिस उठ्थ्यो धेरैसम्म। तर आज आएर मैले यो प्रदर्शनीमा तस्बिर देख्दाखेरि देशभरि हजारौँ नेपालीहरू टुहुरा भएका रहेछन्, त्यसले मेरो रिस अलिकति कम भयो भनेर लेखेको छ। भन्दाखेरि कस्तो भनेर कस्तो खालको मन छोएको रहेछ त्यस्तो मान्छेहरूले, त्यो देखियो क्या, त्यो चाहिँ देशभरि नै देखियो। झन् त्यो प्रत्यक्ष छुने देखेको मान्छेहरूलाई त झन् छोएको छ।
अर्थात् यो प्रदर्शनीले सामाजिक मनोभाव बुझ्नको लागि
होइन, त्यो छ भन्ने थाहा थियो हामीलाई, तर यस्तो देशभरि नै भने यति धेरै मानिसहरूको एउटै चिन्ता, एउटै खालको भाव हुन्छ भन्ने चाहिँ हामीले चाहिँ अनुमान गरेका थिएनौँ। भनौँ न बेग्ला बेग्लै आउँदा प्रतिक्रिया भन्ने त एउटै खालको आयो नि त। त्यो शान्तिको चाहना कति धेरै रहेछ नेपालीहरू भन्ने बुझ्यो।
अर्को यो लडाकुहरूले के बाध्यताले गएको भने अथवा के भने यहाँहरूको,
त्यही भने अब देशमा सामाजिक न्याय भएको भए हामीले विद्रोह नै गर्नु पर्दैन थियो, हिंसात्मक विद्रोह भन्ने खालको एउटा आयो। अर्को चाहिँ अब देशलाई बचाउनु पर्यो, हिंसामा डुब्न आँट्यो देश भनेर हामी लड्नु पर्यो भन्ने खालको आयो। तर खुसीले लडाइँ जस्तो लागेन मलाई कोही पनि, भनौँ त्यसबाट कुनै खालको आनन्द आएको जस्तो मलाई लागेन।
तर अहिलेको यो प्रोसेसमा आइपुग्दाखेरि उनीहरूको मनोभाव
मेरो विचारमा अब एक वर्ष भयो युद्ध विराम भएको, तर हुन त युद्ध विराम हुँदैमा लडाइँ एक किसिमले सकिँदैमा देशमा शान्ति आएको भन्न त मिल्दैन। र देशको कुनै कुनै भाग जस्तै मध्य र पूर्वी तराईमा त अहिलेसम्म लडाइँ रोकिएकै छैन, एक किसिमले बम पड्किरहेछ, बाटोहरू रोकिरहेछन्, मान्छेहरू मारिरहेछन्।
छैन।
र हामीले यो लाहान पुग्दाखेरि, सिराहाको लाहानमा पुग्दाखेरि र प्रदर्शनी गर्दाखेरि चाहिँ त्यहाँ हामीले अर्कै खालको चिन्ता दर्शकहरूमा देख्यौँ र प्रतिक्रियाहरूमा पनि देखिन्छ। त्यहाँ चाहिँ अब देशको अरू भागमा चाहिँ अब देख्नु नपरोस् भन्ने खालको थियो। त्यहाँ चाहिँ अब यो हामीले देखेको यो तस्बिरहरू चाहिँ नेपालको वर्गीय युद्धको दृश्यहरू हुन्। अब यो चाहिँ अर्कैतिर अर्कै साम्प्रदायिक हिंसामा गयो भने चाहिँ योभन्दा बढी, योभन्दा पीडादायी कुराहरू भोग्नुपर्नेछ नेपालीहरूले भन्ने खालको चिन्ता चाहिँ उनीहरूको एकदमै देखिन्थ्यो मनमा। र त्यो किसिमले चाहिँ अब हामीलाई त्यतापट्टि चाहिँ जानु हुँदैन है भनेर जनताले चाहिँ सतर्क गराएछ।
जस्तो यही तस्बिरले चाहिँ त्यो सद्भाव
हजुर, यो सद्भावको कुरा देखियो यहाँ। यो तस्बिर त एकदमै धेरैले गएर हेरेका, यो हात यसरी लिएर मान्छेहरू हामी एक हौँ, हामी नेपाली हौँ, हामी नेपाली एक भएर बस्नुपर्छ भन्ने तस्बिर। जस्तै यो सबै पीडादायी तस्बिरहरू पनि छन् नेपाल यो प्रदर्शनीमा, तर
छन्, धेरै नै देखिन्। हजुर,
आश लाग्दो तस्बिर पनि छन्। र पीडा भोगेकै नेपालीहरूको पनि मुखमा हेर्दाखेरि, उनीहरूको मुहारमा भाव हेर्दाखेरि चाहिँ एउटा संवेदनशीलता र नेपालीहरूको सहनशीलता एकदमै झल्किन्छ। हेर्नुहोस् तपाईँ हरेक तस्बिरमा देखिन्छ त्यो। र भविष्यप्रतिको आशा, शान्तिबाट ल्याउने आशा। शान्ति केलाई भन्दाखेरि जीवनस्तर उकास्नको लागि होइन। हाम्रो त शान्ति के होला होइन, शान्तिको लागि त शान्ति चाहिन्छ, तर शान्ति मार्फत चाहिँ हामी विकास र समृद्धितिर जान पर्यो भन्ने चाहना चाहिँ व्यापक छ।
अरू सरकारै छैन एकदम।
अब शान्ति आयो, अब चाहिँ के, अब त समृद्धि, अब विकास, अब यो राजनीतिमा अल्झेर मात्रै चाहिँ अब समस्या सुल्झिँदैन भन्ने खालको एउटा भावना चाहिँ छ।
दीक्षितजी, अर्को यो प्रदर्शनीको एउटा महत्त्वपूर्ण पक्ष अर्को मलाई के जस्तो पनि लाग्यो भने अहिलेसम्म जति पनि सूचनाको प्रवाह गर्ने केन्द्रदेखि गाउँसम्म देखिन्छ, साधारणतः नेपालको परिस्थिति हेर्ने हो भने सबै यस्तो माध्यमहरूको पकड सहरी क्षेत्रमा मात्रै भनौँ, अहिले रेडियो अलि विस्तार भएको कुरालाई छोड्ने हो भने यहाँहरूले गाउँ गाउँसम्म पुर्याउनु भयो अथवा सहरी क्षेत्रमा जहाँ ट्रक पुग्न सक्यो भन्दै हुनुहुन्थ्यो यहाँले, त्यो हिसाबबाट हेर्दाखेरि पनि एक किसिमको नौलो सन्देशै बोकेर जाँदै हुनुहुन्थ्यो यहाँहरू।
हजुर,
त्यसको के स्थानीय क्षेत्रहरूमा पनि इन्टरेक्सन धेरै गर्नुभयो यहाँहरूले?
हजुर, हामीले त यो देखाउने भनेर भनौँ न, पत्रकारिताले गर्न नसकेको काम हामीले तस्बिर मार्फत, भने शब्दको पत्रकारिताबाट गर्न नसकेको कुरा चित्र मार्फत नेपालीहरूलाई देखाउन गएको। सन्देश त नेपालीहरूबाटै आयो, हामीले दिएको सन्देश होइन, उहाँहरूले नै दिएको। हिंसा समाधान होइन, अब देख्नु नपरोस् यस्तो कुरा, अब चाहिँ राजनीतिक समाधानबाटै यस्तो कुराहरू लाई उ गरौँ भनेर त्यो सन्देश चाहिँ उहाँहरूबाटै आएको हो। तर यो ठाउँ ठाउँमा जहाँ जहाँ पुग्यौँ हामी, यस्तो खालको प्रदर्शनी चाहिँ देखाइरहन्छ कसैले पनि। भने फोटो प्रदर्शनी भनेको चाहिँ ल्याएर टेपले भित्तामा तस्बिर टाँस्लान् भनेर धेरै आएर रहेछन्।
हजुर।
हेर्दाखेरि चाहिँ अब भनौँ न एक किसिमले लाइटिङहरू, तस्बिरलाई त्यो सकेसम्म सजिलो किसिमले हेर्न सकिने, तस्बिरको चाहिँ उत्कृष्टता चाहिँ निस्किने, झल्किने त्यसको स्तर होइन। र यो स्तर काठमाडौँमा दर्शकहरूले हेर्दाखेरि जस्तो स्तर थियो त्यही स्तर धनगढी, इलाम जहाँ पनि उही स्तर।
होइन, यो चाहिँ त एकदमै राम्रो गर्नुभएको थियो यहाँले।
हजुर
हाम्रो पनि यहाँ लाइटको आउला, तर फोटोग्राफीलाई लाइट राइटिङ पनि भनिन्छ, प्रकाशको लेखनी भनिन्छ।
हजुर हजुर हजुर।
त्यो बमोजिमको
तपाईँलाई त हामीले पाल्पामै भेट्यौँ तानसेनमा होइन, त्यहाँ पनि हेर्नुभयो तपाईँले, त्यहाँको स्तर र यहाँको स्तरमा केही भिन्न थियो?
तानसेनमा हेरेको थियौँ
थिएन होइन।
छैन, त्यहाँको झन् अझै प्रभावकारी लाग्यो मलाई, ठ्याक्क त्यो दरबार नजिकै हुँदाखेरि
हजुर। र यो हजुर त्यो कुराले हो। तर यो तस्बिरले चाहिँ बोल्छ भन्छन् नि, तस्बिरले बोल्दो रहेछ भन्ने चाहिँ यो ठ्याक्कै झल्क्यो।
एकदमै पुष्टि भएको छ यसमा।
हजुर हजुर।
अब यो सँगसँगै म अलिकति तपाईँ पत्रकारिता व्यवसायमा पनि रहनुभएको हुनाले पत्रकारको नजरबाट अहिलेको द्वन्द्व प्रक्रिया अथवा शान्ति प्रक्रिया, द्वन्द्व प्रक्रियाको समाधान र शान्ति प्रक्रियामा मुलुक कसरी बढिरहेको छ, के यो तस्बिरको जवाफ हामीले फिल्डमा जसरी यहाँहरूले पाउनुभयो त्यसको रेस्पोन्स केन्द्रबाट अहिले त्यसै गरी गरिएको छ, यो संयोजन गरेर भनिदिन सक्नुहुन्छ?
त्यो छैन भने चाहिँ देखियो प्रतिक्रियामा, किनभने तपाईँले पनि पढ्नुभयो होला धेरै प्रतिक्रियाहरू कस्तो थियो भने हामीलाई किन देखायो तस्बिरहरू, यो त लगेर सिंहदरबारभित्र देखाउनु पर्ने भन्ने पनि प्रतिक्रियाहरू। अब त्यो चाहिँ के खालको भने यो राजनीतिक शक्तिहरूले देशमा हिंसामातिर धकेलेको हो, युद्ध त्यही कारणले भएको हो र ती नै त्यो युद्धको जड जहाँ छ त्यहीँ लगेर देखाइदिनु पऱ्यो यिनीहरूलाई, यस्तो खालको द्वन्द्व हुँदाखेरि चाहिँ कस्तो पीडा आउँदो रहेछ जनतालाई भनेर त्यो प्रतिक्रिया चाहिँ छ। र केन्द्रबाट चाहिँ अहिलेसम्म पनि कुरा नबुझ्या भन्ने चिज चाहिँ हामीले कहाँ धेरै सुन्यौँ भने यही पूर्व र मध्य तराईमा, त्यहाँ चाहिँ अहिलेसम्म पनि चेताइरहन्छन् यिनीहरू, अहिलेसम्म पनि कति जटिल भइसक्यो समस्या भनेर काठमाडौँले अझ बुझाइरहन्छ भन्ने त्यो सन्देश चाहिँ हामीले ल्याएर काठमाडौँमा यो प्रदर्शनी पछिको अर्को प्रदर्शनी थियो नि हाम्रो यहाँ काठमाडौँमा, त्यो प्रतिक्रियाहरूको प्रदर्शनी त्यहाँ चाहिँ हामीले ल्याएर दर्शाएका छौँ।
हजुर,
अब यहाँ राजनीतिज्ञहरू त धेरै आएनन् हेर्नलाई, आए कोही कोही आए, तर आउनु पर्नेहरू चाहिँ आएनन् भनौँ।
आए कतिपयहरू अझै
हजुर, तर किताब हेर्लान् कि?
किताबमा पनि छन्छ। किताबको अलिकति विवरण दिनुहोस् न यहाँले, कति 180वटा तस्बिर राख्नु भएको छ?
हजुर, किताब त अब एकदमै अब अन्तर्राष्ट्रिय स्तरको किताब छ, हामीले गरेकै त्यस्तै यसो हेर्दाखेरि फोटो एल्बममा तस्बिर हेरे जस्तै त्यही स्तरको छ तस्बिरहरू। अनि त्यो किताब चाहिँ अब वितरण अलि महँगो भएको हुनाले नै हामीले फोटो प्रदर्शनी मार्फत यो चाहिँ सकेसम्म धेरै नेपालीहरूले सकुन्, हेर्न सकुन् भनेर लगाएर। र अर्को कुरा के गर्यौँ भने हामीले यो यात्राको दौरानमा नेपालय प्रकाशक, नेपालय भन्ने संस्थाले हजुर आयोजकहरू नेपालयले चाहिँ के गर्यो भने ठाउँ ठाउँमा नेपाल पत्रकार महासङ्घको सिफारिसमा सामुदायिक पुस्तकालय, कलेजका पुस्तकालय, स्कुलका पुस्तकालयहरूलाई निःशुल्क यो किताब वितरण गर्दै गएको छ।
हजुर, र यो प्रदर्शनीको आयोजक पनि। हजुर,
र हामीले करिब करिब 2000 किताबहरू यस्तै गरेर हामी जहाँ पुग्न सकेनौँ त्यहाँका पुस्तकालयहरूलाई पनि, जस्तै हामी दाङ पुग्दाखेरि माथि सल्यान, रोल्पातिरका पुस्तकालयका प्रतिनिधिहरू पनि आएर किताब लिएर गए।
ठाउँहरूमा
भनेपछि यो किताब मार्फत चाहिँ अझ धेरै प्रदर्शनीमा भएको भन्दा पनि बढी तस्बिर चाहिँ अब ठाउँ ठाउँमा पुगेको छ र त्यसको असर चाहिँ त्यहाँ पनि देखिन्छ।
बढी। हजुर,
यो किताबबाट आएको सन्देश चाहिँ त्यहाँबाट पनि आउँछ जस्तो लाग्छ हामीलाई।
र अघि नै मैले भनेको थिएँ, हजुरले अलिक यतैतिर ल्याइदिनु भयो के अहिलेको पिस प्रोसेस के सन्तुष्ट हुनुहुन्छ, कमजोरी कहाँनिर भयो, मैले सोध्न खोजेँ यो पनि थियो त।
ए होइन, राजनीतिमा अल्झ्यो नि त, अब हामी सब थाहा भइरहेको कुरा हो होइन। अब राजनीतिमा अल्झ्यो हुन त अब भन्लान् यो राजनीतिक समाधान खोज्ने कुरामा हामी त्यो राजनीतिबाट नै समाधानतिर जान्छौँ, दीर्घकालीन रूपमा हिंसाको समाधान त्यहीँबाट मात्रै आउन सक्छ भन्लान्, तर अलि बढी नै अल्झ्यो यसमा। र दलहरूले अब सरकारमा पुगेपछि त अब एउटै सरकार भयो नि त, एक मनले गर्नु पऱ्यो नि त, एउटा अलिकति भनौँ न शान्ति चाहिँ यो तरिकाले आउँछ।
हजुर
शान्ति आइसके पनि छैन, फेरि युद्ध मात्रै रोकिया हो। शान्तिको त आएको त्यो बेला भन्न सकिन्छ, यो प्रतिक्रियामा पनि आएको छ, हामीले त्यहाँ लेखेर पनि राखेका छौँ।
हजुर,
कहाँ तानसेनमा भने हो क्या एकजनाले, शान्ति आएको प्रत्याभूति आएपछि मात्रै भनौँ न विकास आउन थालेपछि, मान्छेको मुखहरूमा मुस्कान आउन थालेपछि त्यसपछि मात्रै शान्ति आएको भन्न सकिन्छ। अहिलेसम्म मुस्कान चाहिँ आइसकेको छैन, पनि धेरै किसिमले हलुङ्गो भएको छ होइन। रात्रि बस चल्न थाले, ठाउँ ठाउँबाट चेक पोइन्टहरू छैन होइन, आवत जावत गर्न सजिलो भएको छ होइन।
छैन। हजुर, मोबिलिटी अलि बढ्यो। हजुर,
त्यही पनि त्यो शान्तिबाट आउने विकासको प्रत्याभूति चाहिँ अझ आइसकेको छैन र मान्छेलाई अहिले चाहिए त्यही हो, अरू कुरा यो राजनीति काठमाडौँमा भएको हामी जुन बहस गर्छौँ यहाँ, त्यसमा धेरै वास्ता छैन नेपाल, छ अलिअलि, अनि अलिकति के भइरहेको रहेछ भने यसो सुनिदिन्छन्, तर साँच्चीकै चाहिँ खोइ त हाम्रो गाउँमा स्कुल खुल्या फेरि, खोइ त हाम्रो हेल्थ पोस्टमा डाक्टर आएर बसेको, खोइ त यहाँ बाटो बन्छ भनेको, खोइ त बाटो, यस्तो कुराहरू मान्छेहरूलाई दैनिक चाहिने कुराहरू अहिलेसम्म आएन।
हजुर
शान्ति आएको एक वर्ष भयो त्यही पनि, के अरे लडाइँ बन्द भएको एक वर्ष भयो त्यही पनि आएन भन्ने चिन्ता छ।
हजुर। र यहाँसँग अनुभव पनि छ, जस्तो यहाँ बाहिर रहेर पनि काम गर्नुभएको थियो 1990s चाहिँ मिडल इस्ट, लन्डन, श्रीलङ्का, फिलिपिन्स, यो उसमा रहेर गर्दाखेरि पनि जस्तो धेरै जसो द्वन्द्वमा अल्झिएका मुलुकहरूमा पनि यहाँले निकटबाटै प्रत्यक्ष हेर्नुभएको थियो।
हजुर, अहिले म श्रीलङ्का, फिलिपिन्सहरूमा काम हजुर हजुर हजुर।
नेपालको प्रोग्रेस चित्तबुद्धो गरी
नेपालमा अब छिटै भइरहेको छ तिनीहरू देशको। अब हेर्नु श्रीलङ्का 30 वर्ष भयो अब लडाइँमा मुछिएको, हामीभन्दा धेरै भीषण लडाइँ हो त्यो। किन भीषण भन्दाखेरि जातीय भावनाले, जातीय पृथकतावादी लडाइँ भावनाले हाम्रोभन्दा धेरै भीषण छ त्यो।
हजुर
गाउँका गाउँ सखा भएको छन् होइन, मान्छेहरू मारिएको त अब त्यहाँ लाखौँमा पुग्न आँटिसक्यो, अहिलेसम्म पनि समाधान भएको छैन। उनीहरूको पनि शान्ति प्रक्रिया भयो, उनीहरूको पनि युद्ध विराम भयो, 3 वर्षसम्म युद्ध विराम रह्यो, तर अहिले फेरि युद्धमा फेरि मुछिया छ।
हो मिलिसक्यो। हजुर,
त्यसैले हामी सतर्क हुनुपर्ने कारण पनि त्यही हो। अनि युद्ध विराम हुँदैमा, शान्ति प्रक्रिया सुरु हुँदैमा, अन्तरिम सरकार बन्दैमा चाहिँ पछिसम्म यो शान्ति रहन्छ भन्न सकिँदैन। त्यसैले हामी सतर्क भएर बस्नुपर्छ र यो जनताको आवाज, शान्तिप्रतिको चाहनालाई चाहिँ कदर गर्नुपर्छ भन्ने सन्देश पनि हो यो।
त्यो त सन्देश गर्नुपर्ने के अलिकति ठाडै भन्दाखेरि
होइन, अब त यो राजनीतिक के अरे प्रक्रियाबाट सकेसम्म चाँडै संविधान सभाको चुनाव मार्फत एउटा समावेशी लोकतन्त्रको प्रक्रियाबाट सकेसम्म धेरै अहिलेसम्म सामेल हुन नसकेका नेपाली वर्ग, जाति अरूहरूलाई सरकारको नीति निर्माणको कुरामा संलग्न गराउने हो। त्यो दीर्घकालीन रूपमा शान्ति त्यही बाटोबाट मात्रै आउँछ, त्यही मात्रै हो।
त्यही हिसाबबाट जान सक्दछ।
र त्यसलाई कसरी सकेसम्म चाँडै, सकेसम्म सजिलो किसिमले, सकेसम्म स्वतन्त्रतापूर्वक चुनाव गराउने त्यही हो, बाटो नै त्यही हो। त्यसमा त्यो बाटोमा फेरि अनेक किसिमको दबाब सबाब यताउति आयो भने फेरि त्यो एकदमै घुमौरो हुन्छ त्यो बाटो। त्यो सिधा बाटोमा जानुपर्छ। त्यसमा सबै 8 दलहरूको एउटा सहमति र एक दुईवटा मिनिमम एउटा सहमति हुनुपर्छ, किन सबैलाई भलो हुने कुरा हो त्यो। यसमा झगडा गरिरहनु पर्ने कुरा छैन, किन संविधान सभाबाट आउने त पछिको यो सरकार त सधैँको लागि होइन नि, त्यो त खालि संविधान, नयाँ संविधान निर्माण गर्नको लागि एउटा संस्था हो नि त, त्यसको लागि मात्रै हो। त्यसैले धेरै यो मुछिने अल्झिने काम छैन र जनताको आवाज सुन्नु पर्यो। खोइ त शान्ति आएर पनि खोइ त विकास भनिरहेछन् उनीहरूले।
बिल्कुल। र म अन्तिम अन्तिममा आइपुगेँ, अलिकति जनताको चिच्चाहटमा यहाँले डिस्क्रिप्सन दिनुहुन्छ, यो चाहिँ के को
यो अघि देखिएको चाहिँ भक्तपुरको तस्बिर हो यो। धेरै हजुर हजुर, यो दैलेखका आमाहरू, यो केटा चाहिँ सकेट बममा परेर घाइते भएको, यो अछामपछिको, यो चाहिँ एकदमै मार्मिक तस्बिर।
जसमा चाहिँ उनका पिता मारिएका थिए, यो चाहिँ
यो
यो तलपट्टिको अलि आएको रहन्छ, यो किर्तिपुरको।
हजुर किर्तिपुरको पोहोरको, यो चाहिँ जनआन्दोलनको तस्बिर छन्, तर धेरै चाहिँ युद्धको बेलाको छ।
हजुर, जनआन्दोलन छन्
यो चाहिँ त्यो हाम्रो भदौको हिंसापछि भएको घटना, यो हाम्रो हजुर लमजुङको शिक्षक।
मुक्ति अधिकारी लमजुङका शिक्षक।
हामीले यो कसैको खिलाफ कसैको समर्थनमा तस्बिरहरू छानेको छैन, होइन। हाम्रो चाहिँ साँच्ची भन्यो भने हिंसाले के गर्दो रहेछ त जनतालाई, युद्धले के गर्दो रहेछ भन्ने त्यो असर मात्रै हेर्न खोजेको। त्यो चाहिँ अहिले भर्खर देखेको चाहिँ हामी आवरणको तस्बिर, त्यो चाहिँ कैलालीको मोतीपुरको एउटा पुलिस चौकी ध्वस्त परेको त्यो भुवाङ, बमको भुवाङभित्रबाट दुईवटा विद्यार्थीले च्याइराखे।
हजुर, ध्वस्त परेपछि
अब त्यो तस्बिर चाहिँ हामीलाई एकदम मार्मिक लागेर नै हामीले आवरणमै राखेका छौँ किताबको, किनभने त्यसले चाहिँ हाम्रो पुस्ताले त्यो पुस्ताको नेपालीलाई कस्तो खालको भताभुङ्ग नेपाल छोडेर गयो त भनेर त्यो सोच्नलाई बाध्य गराउँछ।
त्यो पनि ठिकै छ। तर यसै गरी भन्ने भने युद्धलाई फेरि सम्झाइदियो भन्ने पनि परेको छ दोरम्बाको।
यो दोरम्बाको तस्बिर भयो है।
हजुर, यो चाहिँ परेड।
हजुर, यो कुनै गाउँमा यो थोकर्पा हाम्रो सिन्धुपाल्चोकमा त्यो आर्मीबाट बम खसालेपछि सर्वसाधारण मारिएको, यो पुलिसको लास लान आँटेको गाममा।
हजुर, घाम लेख्ने। हजुर, र यतिकैमा
यो चाहिँ नौमुलेको एकदम विभत्स घटना।
विवश छ।
र अब यो
यहाँनिर चाहिँ त अझ हेलिकप्टरसम्म पुगेकी थिए नि महिला।
हजुर यो होइन, योभन्दा धेरै दर्दनाक तस्बिरहरू हामी कहाँ आए यो 2800 तस्बिरमध्ये। अब तिनीहरू तस्बिरहरू छापेको भए हामी हेर्नै नसकिने हुन्थ्यौँ। यो बेनीको भयो, हेर्नै नसकिने हुन्थ्यो।
बेनी युद्धपछि रगत पखाल्दै गयो।
हजुर हजुर, अब यसमा लास त छैन, तर हामीलाई अनुमान गर्न सकिन्छ यो मान्छेकै रगत हो होइन।
कति थिए होला नि त्यहाँ एउटा मात्र
बच्चालाई पर्ने मनोवैज्ञानिक र मानसिक असर पछिसम्म रहन्छ नि त यो।
हजुर,
अब यो चाहिँ नेपालको पहिलो महिला बटालियन, हाम्रो बुद्धको मन्दिर मुनतिर हेर्नुहोस् यो सैनिकीकरण होइन, देशलाई कति क्षति पुग्छ, यो कहाँबाट आएको पैसाले यो गोलीगट्टा बन्दुकहरू किने होला त भने हाम्रै स्कुल हाम्रै स्वास्थ्य चौकीहरूबाट आएको त हो नि।
स्वयम्भू
यो देवी सुनार होइन, आफ्नो छोरी 14 वर्षको छोरी मारिएको भन्ने खबर सुन्दाखेरि खिचिएको तस्बिर। यो चाहिँ अर्घखाँचीको एउटा महिला, यो हेलिकप्टरबाट गोली हान्दाखेरि उहाँको 5जना छिमेकी मारिएका र उहाँको घरमा परेको गोलीको प्वाल।
देखाउँदै हजुर,
यो चाहिँ रोल्पाको थवाङ, जुन कस्तो ध्वस्त छ हेर्नुहोस् त, हेर्दाखेरि अफगानिस्तान होला जस्तो छ नि त। अब तर यस्तो यस्तो ठाउँ पनि छन् नेपालमा लडाइँले ध्वस्त भएको भन्ने काठमाडौँवासीहरूलाई कि अरू ठाउँमा भएको मान्छेलाई थाहा हुँदैन। तर यो चाहिँ कपिलवस्तु हो कि रूपन्देहीमा भिजिलान्टेहरूले गाउँ नै जलाइदिएपछि एउटा महिला अब केही बाँकी छैन।
जलाइदिएको हजुर,
यो चाहिँ रोल्पाको एउटा माओवादीको एउटा परेडमा यो माओवादीकै कोही श्रीमती हुनुपर्छ र बच्चासँगै। यो बच्चा र बच्चाको तस्बिर चाहिँ धेरै छानिया छन्। त्यसको कारण चाहिँ के होला भने हामीलाई बच्चा हुने बित्तिकै भविष्यतिर सोच्न बाध्य गराउँछ। अब यो बच्चाको भविष्यतिर सोच्न बाध्य गराउँछ र हिंसा र युद्ध र बच्चा सँगसँगै तस्बिर हुँदाखेरि चाहिँ एकदमै ड्रामेटिक हुँदो रहेछ।
बाध्य गराउँछ हजुर।
यो चाहिँ काठमाडौँको हाम्रो प्रदर्शनीको उद्घाटनका भिडियोहरू तपाईँहरूले खिचे होला क्या।
प्रदर्शनीमा उद्घाटनको दिनको हजुर छ, हामीले त्यो दिनको रिपोर्ट पनि गरेका थियौँ।
हजुर हजुर, यही हो आवरणको तस्बिर चाहिँ यो।
यही हो कभर
अब यो कैलालीको पुलिस चौकी, अब यो दुईजना विद्यार्थी चाहिँ नजिकको स्कुलका विद्यार्थीहरू हुन्।
खेल्ने क्रममा त्यहाँ पुगेको भनेको छ
खेल्ने क्रममा यो 4 वर्ष अगाडि अमृत गुरुङले खिचेको तस्बिर यो। र हामी त्यहाँ यसपालि यो दौरानमा हामी धनगढी पुग्ने अगाडि यो केटा हेमन्त भन्ने केटालाई हामीले टिपेर त्यहाँबाट धनगढीमा हाम्रो प्रदर्शनी अनावरण गरेको हेमन्तले।
हजुर।
अब अहिले अलि अल्गो भइसक्यो होइन, 4 वर्षपछि।
हेमन्त भने यो अल्गो
अनि यो भङ पनि टालिसकेछ, त्यो पुलिस चौकी पनि गयौँ हामी, टालिसकेछ भने एक किसिमको खुसीको खबर हो, भने पुनर्स्थापना भएको, पुनर्निर्माण हुन थाले रहेछ भन्ने एउटा कुरा पनि देखियो।
ए हजुर, खुसीको चाहिँ शान्ति आएको देखियो भनौँ न।
अर्को केटा चाहिँ उसलाई चाहिँ इन्डिया लगिसकेछ उसको बुवाले। यो चाहिँ विद्यार्थीहरू अछाममा जय प्रचण्ड पथ भनेर नारा लगाइराखे।
नारा लगाइरहनु हजुर, क्याप्सनमा थियो, हामीले क्याप्सन सहितको यहाँ अलिक खिच्न पनि सकेनौँ।
हजुर हजुर, यो चाहिँ मोरङका दुईजना टुरा दिदी र भाइ।
र हजुर
यस्तै तस्बिरहरू धेरै छन्।
धेरै छन् प्रदर्शनीमा।
हजुर
तस्बिर आफै बोल्यो, धेरै बोल्नै परेन यहाँहरूलाई।
हजुर,
र मेरो समय पनि सकियो, यहाँले हामीलाई समय दिएर आफ्नो विचार व्यक्त गरिदिनु भयो। र पछाडि यस्तो प्रदर्शनी कुनै निरन्तरता पाउने छ या छैन?
हामी नेपालसँग सोच्दैछौँ यो अब कहाँ कहाँ लग्न सकिन्छ, अब मोटर नपुग्ने ठाउँमा पनि लग्नु पऱ्यो भन्ने एउटा सोच छ। अब कसरी लाने हो, महँगो हुन्छ, त्यसैले हामी हेरौँ अब प्लानिङ गरेर। तर हामीले के भन्यो भने स्थानीय रूपमा पनि अरू अरू पत्रकार साथीहरूले गरे हुन्छ यस्तो खालको, किन थुप्रै तस्बिरहरू छन्।
छन् र अरू बाँकी रहेका पनि राख्नुहुनेछ पछाडि।
अब हामी देशव्यापी रूप हजुर हजुर, त्यसपछि राख्नुपर्छ।
हस्, धेरै धन्यवाद नेपाललाई, धन्यवाद यहाँलाई धेरै धन्यवाद।
हस् श्रीरामजी, धेरै धन्यवाद। धन्यवाद।
र धेरै कुरा नबोलिकन तस्बिर आफै बोल्छ यही शीर्षकमा गरेका थियौँ लडाइँमा जनता। साँच्चै नै मुलुक लडाइँमा नै थियो र कम्तीमा पनि आशावादी हुने दिनहरू आइरहेको जस्तो देखिन्छ। तैपनि यो राजनीतिले गर्दाखेरि अलि बिग्रिया हो कि भन्ने पनि डर छँदैछ, तर त्यो डरलाई उछिन्दै शान्तिप्रति जान सकौँ यही अपिल गर्दै यो विशेष संवादबाट सबै युनिट बिदा लिन्छौँ। नमस्कार।